नमस्कार पूजनीय बुबा आमा र गुरुजन प्यारा दाजुभाइ र दिदीबहिनीहरू, यहाँहरूलाई हार्दिक नमन र हार्दिक स्वागत छ। भोलि 2081 साल भाद्र महिना 29 गते हरिपरिवर्तनी एकादशीहरू रहेका छन्। यस एकादशीको तिथिमा तपाईँले एक काम गर्नुभयो भने पक्कै पनि तपाईँको छोरा छोरी नाति पनातिको सबैको भाग्य चम्कनेछ, घरमा सुख शान्ति समृद्धिको प्राप्ति हुनेछ, लक्ष्मीको कृपा प्राप्ति हुनेछ। मैले भोलि हरिपरिवर्तनी एकादशीका केही अन्य नाम समेत र केही विधि विधानहरू, पूजा पाठ अनि व्रत आदिको बारेमा लिएर उपस्थित भएको छु। सम्पूर्ण श्रद्धालुजनहरूले भिडियोलाई निकै सेयर, लाइक र कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। कुन देशमा कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भोलि हरिपरिवर्तनी एकादशीलाई यस जयन्ती एकादशी, वामन एकादशी पनि भन्ने गरिन्छ। साथमा चाहिँ भोलि बाल दिवस पनि परेको छ। पापहरूको नाश गर्नका लागि यस एकादशीको व्रत सबैभन्दा ठुलो कुनै उपाय पनि नभएको शास्त्रीय मान्यता रहेको छ। भोलि तपाईँको यो हरेक पापहरूबाट हामीले जानी नजानी गएका विभिन्न हिँड्दाखेरि कुचिएका किटा फटेङ्ग्राहरू आदिलाई हामीले नाश गरेको क्षेत्रमा पनि यो एकादशीको व्रत बस्नाले तपाईँको अनेक प्रकारका पापहरूबाट मुक्ति प्राप्ति गरेर जीवनमा धन सुख शान्ति समृद्धिको प्राप्ति हुनेछ शास्त्रीय मान्यता रहेको छ। हरिपरिवर्तनी एकादशी निष्ठापूर्वक व्रत लिनाले तपाईँको वाजपेय यज्ञको फलको प्राप्ति हुने, कहिल्यै नाश नहुने फलको प्राप्ति हुने विश्वास रहेको छ। पौराणिक कथन अनुसार भदौ महिनाको शुक्ल पक्ष एकादशीको नाम नै हरिपरिवर्तनी एकादशी हो। भगवान विष्णुको निद्रा हरिपरिवर्तनी एकादशी अषाढ शुक्ल हरिशयनी एकादशीमा सुत्नुभएका भगवान विष्णु निद्रा अवस्थामा कोल्टे फेर्ने दिन भएकाले यस दिनलाई भोलि एकादशीलाई हरिपरिवर्तनी कोल्टो फेर्ने परिवर्तन हुने हरिपरिवर्तनी एकादशी भनिएको हो। शेष नागको पिठ्युमा यसै एकादशीको दिन कोल्टे फेरेकै कारण तिनै लोकका स्वामी भगवान विष्णु आज पूजा आर्चना गर्नाले, व्रत बस्नाले, ताबो चाँदी चामल दही आदि दान गर्ने व्यक्तिले घरमा धन धान्य सुख शान्ति समृद्धिको प्राप्ति गर्छ, सुखको प्राप्ति गर्छ। उसका घरमा दरिद्रले वास गर्दैन, सधैँ लक्ष्मीको वास हुन्छ भनेर बताइएको छ। यसै गरी हरिपरिवर्तनी एकादशीको कथा, व्रत कथाको बारेमा तपाईँलाई म जानकारी दिन्छु। अनेक प्रकारका धेरै कुराहरू रहेका छन्। भोलि हरिपरिवर्तनी एकादशी। त्रेता युगमा विरोचन नामक दैत्यका छोरा बलि विष्णु भगवानको परम भक्त थिए, तर उनले इन्द्रसित पूर्व ग्रहण गरेका कारण इन्द्रलोक तथा सम्पूर्ण देवताहरूलाई पराजित गरेका थिए र बृहस्पति सहित इन्द्रादि देवता विष्णु समीप पुगी वेद मन्त्रद्वारा स्तुति गर्न थालेपछि बलिबाट देवगणलाई मुक्त गराउन विष्णुले आफ्नो पाँचौं अवतारको रूपमा वामन रूप धारण गर्नु भयो र त्यसपछि बलिसँग आफ्नो पाइतला राख्न 3 पाइलाको भूमि चयन गर्नुभयो र महाबलीले यी 3 पाइलामा जमिन आफ्ना लागि अनन्तै सानो याचना ठानेर 3 पाइला भूमि दान दिने सङ्कल्प गर्नुभयो। तर विष्णुले आफ्नो त्रिविक्रम रूपलाई चाहिँ फैलाएर भूलोकमा पद र पूर्वलोकमा जङ्ग र स्वर्गलोकमा कमर र महलोकमा पेट र जनलोकमा हृदय र यमलोकमा कण्ठ र सत्यलोकमा मुख राख्नुभयो भने दोस्रो पद स्वर्गलोकमा राख्नुभयो। अब तेस्रो पद कहाँ राखौँ भनेर बालीलाई सोद्धा बालीले वाचन स्वरूप आफ्नो शिर झुकाएर विष्णुले आफ्नो तेस्रो पद उनको टाउकोमा राख्ने र वचन दिएपछि मर्त्यलोक पातलमा पुर्याइदिनु भयो। विष्णु भक्त बलिले पातल लोकमा पनि विष्णुसँगै रहने याचना गरेपछि भाद्र शुक्ल पक्ष एकादशीका दिन बलिको आश्रममा विष्णु स्वरूप रहनु भएको पौराणिक कथा अनुसार हरिपरिवर्तनी एकादशीको मान्यता यथापिब हुन पुगेको हो र जसका कारणले यो अत्यन्त शुभ फलको प्राप्तिका लागि भोलि हरिपरिवर्तनी एकादशीलाई नै जयन्ती एकादशी, वामन एकादशी, पापहरू नाश गर्ने एकादशी हो र यसका कारणले गर्दा भोलिको दिनमा जति पनि श्रद्धालु भक्तजन हुनुहुन्छ, पुराणमा उल्लेख भए अनुसार मोक्ष प्राप्त हुने सबैभन्दा उत्तम दिन रहेको कारणले हरिपरिवर्तनी एकादशीलाई नै कमलनय भगवान विष्णुको वामन अवतार रूपलाई नै कमलको फुलले पूजा गर्नाले विष्णुकै समीपमा पुग्ने विश्वास गरेको छ। यदि कुनै व्यक्ति यदि अनेक प्रकारको समस्याबाट मुक्ति हुनुहुन्छ, वृद्ध जस्ताका बुबा आमाहरू हुनुहुन्छ, यदि कमलको फुल प्राप्त गर्न सक्नुहुन्छ, कहीँबाट ल्याउन सक्नुहुन्छ भने भोलिको दिनमा ओम भगवते वासुदेवाय नमः भनेर एउटा कमलको फुल भए पनि विष्णुको चरणमा चढाउनाले, केरा चढाउनाले भगवानको कृपा तपाईले साक्षात दर्शन गर्नुहुनेछ र कमलको फुलले पूजा गर्नाले विष्णुकै समीप पुगिने र एकादशीको व्रत पूजा गर्नाले यसरी पूजा गर्दा ब्रह्मा विष्णु सहित तिनै लोकमा पूजा गरे सरह हुनेछन् र यस एकादशीको वामन रूप विष्णुको पूजा गर्दछन्, उति नै लोकमा पूज्य हुन्छ भन्ने भनाइ शास्त्र समेत रहेको छ। जसका कारणले गर्दाखेरि यदि यो कार्य गर्न कुनै पनि श्रद्धालु भक्तजनहरू ढिलो नगर्नुहोला। भोलिको दिनमा निकै हरिपरिवर्तनी एकादशी यो निकै शुभ छ, किनकि भोलिको दिन भगवान श्री कृष्णका म तपाईँलाई अन्य कुराहरू पनि जानकारी दिन्छु। यो हरिपरिवर्तनी जुन एकादशी छ यस क्रममा भगवान श्री कृष्णले पनि भन्नुभएको छ कि जसले एकादशीका दिन मेरो भगवान कृष्णले भन्नुभएको छ कि उहाँ स्वयं विष्णु रूप हुनुहुन्थ्यो, वामन अवतारको पूजा गर्छ, त्यसले तिनै लोकको सम्पदा र प्रतिष्ठा प्राप्ति गरे पूज्य हुने अवसरको प्राप्ति गर्दछ। त्यसैले मोक्षका इच्छा राख्ने, मोक्ष प्राप्ति हुने, मुक्ति प्राप्त गर्ने इच्छा राख्ने व्यक्तिले, जो मनुष्यले हरिपरिवर्तनी एकादशीको व्रतलाई विधिपूर्वक यदि पूजा गर्दछ, व्रत बस्दछ भने उसले पक्कै पनि देहपछि मुक्ति प्राप्ति गर्दछ भनेर श्रीकृष्णले बताउनु भएको छ। भगवान श्रीकृष्णका यस्ता वचन सुनेपछि युधिष्ठिरले सोध्नुभयो, हे भगवान, हे श्रीकृष्ण, जस्तै हरिपरिवर्तन एकादशीको दिन उहाँले सोद्धाखेरि चाहिँ हे श्रीकृष्ण, हे भगवान, भाद्र शुक्ल पक्ष एकादशीको नाम के हो, यसको विधि तथा महात्मा कथा कस्तो छ, कृपा गरी आज्ञा गर्नुहोस्। राजाको युधिष्ठिरको जिज्ञासालाई शान्त बनाउने उद्देश्यले भगवान श्रीकृष्णले यो पुण्य र स्वर्गीय मोक्ष प्रदान गर्ने तथा सम्पूर्ण पाप नाश गर्ने मोक्ष एकादशी पनि भनिन्छ र यसलाई उत्तम परिवर्तनी एकादशी महात्मा हजुरलाई बताउँछु, ध्यानपूर्वक सुन्नुहोला भनेर राजालाई युधिष्ठिरलाई भन्नुभएको छ। भाद्र महिनाको शुक्ल पक्षमा पर्ने एकादशी जसले कमल नयाँ भगवान विष्णुलाई कमलको फुलले पूजा गर्दछ ऊ वैकुण्ठ लोकमा पुग्दछ भनेर बताइएको छ। यस दिन व्रत पूजा गर्ने व्यक्ति ब्रह्मा विष्णु शिवसहित तिनै लोकमा पूजा गरे सरसरको फलको प्राप्ति ठहरिन्छ। अन्त आजकै एकादशीको व्रत जसले अवश्य गर्नुपर्छ। आजका दिन अषाढ शुक्ल पक्ष हरिशयनी एकादशीमा क्षीरसागरमा विष्णु भगवानले योग निद्रामा प्रवेश गरेर शयन गर्नुहुने भगवान विष्णु अनिद्र अथवा कोल्टे फेर्ने गर्नुहुन्छ आजको दिन भनेर बताइएको छ। त्यसैले यस एकादशीलाई हरिपरिवर्तनी, कोल्टे फेर्दा हरिपरिवर्तनी एकादशी भनिएको हो। भगवान श्रीकृष्णका मधुर वचन वाणी सुनेर युधिष्ठिरले फेरि सोध्नुभयो, हे भगवान, मलाई तपाईँ कसरी सुत्नुहुन्छ, उहाँ कसरी सुत्नुहुन्छ भनेर सो भनिन्छ। यसरी कोल्टे फेर्ने हुन्छ भन्ने कुरामा जिज्ञासा जागेको छ र वामन रूपमा अवतरित भई के के लीला भयो भन्ने विषयमा समेत जान्ने इच्छा जागेको छ। यी मेरा कानलाई पवित्र तुल्याइदिनुहोस् भनेर भगवान श्रीकृष्णसँग युधिष्ठिरले अनुरोध गर्नुहुन्छ र युधिष्ठिरका यस्ता जिज्ञासा सुनेपछि श्रीकृष्णले आज्ञा गर्नुहुन्छ, हे राजन, एक अब तपाईँ सबै पापलाई नष्ट गर्ने भएको कथाको श्रवण गर्नुहोस् भनेर भन्नुहुन्छ। त्रेतायुगमा बलि नामक एउटा दैत्य थियो, त्यो मेरो परम भक्त थियो भनेर कृष्णले भन्नुहुन्छ। विविध प्रकारका वेद सूक्तहरू मेरो पूजन गर्ने गर्थे, नित्य प्रति ब्रह्माण्डको पूजन गर्ने यज्ञको आयोजना गर्दथे, त्यहाँका दुखी गरिबहरूलाई भोजन गराउँथे। इच्छा इन्द्रसहित देश भएका कारण इन्द्रलोक तथा सम्पूर्ण देवताहरूमाथि विजय प्राप्ति गरेको, देवताहरू आफ्नो अधिकार प्राप्तिका लागि चिन्तन र सबै एकत्र भई गहन छलफलपछि भएको अनन्त बृहस्पति इन्द्रलोक देवता प्रभुका नजिकै नमस्तक भएर वेद मन्त्रद्वारा पूजा स्तुति गर्न थाले। देवताहरू कल्याणकारी लागि बलिलाई बलहीन तुल्याउन मैले वामन रूप धारण गर्नु पर्यो। मेरो पाँचौं अवतार थियो। मैले वामन अवतार लिई ऋषि कश्यप देवी आदित्यको पुत्रका रूपमा स्वर्गका राजा इन्द्रको भाइ अनुजका रूपमा छल गरी राजा बलिले जिते। बलिले तिनै लोक 14 भूमिमाथि भुवनमाथि आफ्नो अधिकार जमाएका थिए। उसको ठुलो अहङ्कार र घमण्डले भरिएको थियो। सम्पत्ति मादककादेखि थालेको मातेको थालेकोदेखि त्यस्तै त्यसमा चाहिँ ठुलो अहङ्कार घमण्डले भरेका कारणले त्यस्तैमा एउटा ठुलो यज्ञको आयोजना गरी गरिब दुखी ब्राह्मणहरूलाई इच्छा मार्फिक दान गर्ने क्रममा राखेका थिए। यसै अवसरमा मैले वामन रूप धारण गरी ब्रह्मचार्य भएर राजा बलिसित 3 पाइला भूमि भिक्षा मागे। त्यसपछि चाहिँ बलिले जम्मा 3 मात्र पाइला मागेको देखेर त्यसलाई तुच्छ ठान्दै अझ धेरै माग र माग गर्न प्रार्थना गर्यो। तर मैले चाहिँ उसलाई भने, यी 3 पाइला जमिन मेरा लागि निकै लोकमान र हुनेछ। हे राजन, तिमीले यति जमिन दान गर्न प्रतिदान भए पुग्छ। राजा बलिका लागि यो कुरा सामान्य थियो। यसको याचना खोल्ने सोच नराखी उसले कुश, तिल र पानी समेत सङ्कल्प गर्न आँट्यो र बालिका गुरु शुक्राचार्यले मेरो याचनाको रहस्य ध्यान दृष्टिबाट थाहा पाएपछि उनले सङ्कल्प पुरा गर्न आँटेका बलिलाई रोक्न खोजे। उनी आफ्नो यमजनको बचाउ गर्न चाहन्थे, तर बलिको घमण्डका कारण बुद्धि भ्रष्ट भइसकेको थियो। ऊ सङ्कल्पबाट पछि हटेन र मलाई 3 पाइला जमिन दान गर्ने सङ्कल्प गरी छाडियो र सङ्कल्प कुश समात्न साथ मेरो पाइलो मैले ठुलो रूप धारण गर्न थालेँ, विश्वरूप धारण गर्न थालेँ। मेरो यस रूपले 3 लोक 14 भुवनलाई ढाक्यो र मेरो स्वरूपलाई त्रिवक्र भन्ने गरिन्छ। मेरो यो त्रिवक्र रूपले भूलोकमा पद र भूलोकमा जङ्ग र स्वर्गलोकमा कम्मर, महलोकमा पेट र जनलोकमा हृदय र यमलोकमा कण्ठदेशको स्थापना गरी सत्यलोकमा मुख र त्यसमाथि आफ्नो मस्तक स्थापित गर्ने र रूपलाई चाहिँ सूर्य, चन्द्रमा आदि सबै ग्रह, योग र नक्षत्र इन्द्रादि देवताका शेष आदि नागगणहरूले विभिन्न प्रकारले वेद सूत्रद्वारा प्रार्थना गरे। अनि मैले राजा बलिको हात समातेर भने, हे राजन, एक पद पृथ्वी, अर्को पद स्वर्गलोक र भयो भने पूर्ण भयो, अब तेस्रो पाउँ कहाँ राखौँ? त्यसपछि बलिले आफ्नो शिर झुकायो। मैले आफ्नो खुट्टा उसको मस्तकमा राखिदिएँ। मेरो त्यो भक्त पातल लोकमा गयो र उसको बिन्ती नर्मत देखेर मैले भने, बलि एक म सदैव तिम्रा नजिक बस्नेछु। र विरोचनका पुत्र बलिले अनुरोध गरेपछि भाद्र पद शुक्लको एकादशीका दिन बलिको आश्रममा मेरो प्रतिमा स्थापित भयो र त्यसैले आजको एकादशी मेरो वामन र त्रिवक्र रूपको पूजा र भक्तिको महत्त्व बढेको छ। जसले यो पूजा गर्दछ, जसले यो व्रत बस्दछ, उसका सन्तानमा पनि पुण्य फलको प्राप्ति हुन्छ। त्यस्तै मनुष्य लोकको एक वर्ष मेरा लागि एक दिन बराबर हुन्छ। र यसै गरी उत्तरायणमा पर्ने 6 महिना मेरो दिवाकाल हो भने दक्षिणायका 6 महिना मेरा लागि रात्रिकाल हुन्छन्। प्रत्येक वर्षको असाढ शुक्लको हरिशयनी एकादशीमा क्षीरसागर मार्गमा शेषनागको पिठ्यौमा शयन गरी कार्तिक महिनाको शुक्ल पक्षमा पर्ने हरिबोधनी एकादशीमा मेरो निद्रा पूर्ण हुने गर्दछ। मेरो शयन कक्षको आधा भाग आजको एकादशीमा पूर्ण हुन्छ र म कोल्टे फेर्ने गर्दछु र अनिद्रा अवस्थामा नै कोल्टे फेर्ने गर्दछु। त्यसैले आजको एकादशीलाई हरिपरिवर्तनी एकादशी समेत भनिएको भनेर श्रीकृष्णले यसरी युधिष्ठिरलाई भन्नुहुन्छ भने संसारमा आजका दिन तिनै लोकका स्वामी भगवान विष्णुको पूजा गर्नुपर्छ। यसै गरी तामा, सुन, चाँदी, चामल, दही दान गर्ने व्यक्तिहरूले अक्षय फलको प्राप्ति र सुख सुविधाको फलको प्राप्ति हुन्छ। रात्रिको समयमा जागरण गर्नुपर्छ, भजन कीर्तन गर्नुपर्छ। अन्तमा जसले विधिपूर्वक र निर्जल व्रत बसी व्रत गर्छ, अनेक प्रकारका पापबाट मुक्ति भएर लक्ष्मीको कृपा प्राप्ति गर्छ, स्वर्गलोकमा पुग्दछ, चन्द्रमा सम्मान प्रकाशित हुन्छ। यस्ता अवसरहरू यश प्राप्ति, धन प्राप्ति, उसका घरमा दरिद्रहरू हटेर जान्छ, कुल पितृहरूले आशीर्वाद प्रदान गर्छन्, रोग ऋण शत्रु अन्त हुन्छ र तपाईँको रूप वर्ण कान्तिमा कमजोरी अवस्था देखिए पनि किशोरीहरूले आजको दिन एकादशीको व्रत रूप वर्ण सौन्दर्य कमी नआओस् भनेर कामना भएका स्त्रीले समेत आजको व्रत लिएमा तिनको शरीरमा सौन्दर्य अझै निखार हुनेछ र पापनाशक यस कथालाई पढ्ने सुन्ने व्यक्तिले मात्र पनि तपाईँको हजारौँ अश्वमेध यज्ञको फलको प्राप्ति गरेर सुख भोग गर्दछ भनेर श्रीकृष्णले युधिष्ठिरलाई बताउनु भएको छ। र यो श्री एकादशीको दिन काशीमा जाने, काशीमा पूजा गर्ने, किनकि हरिपरिवर्तनी एकादशी समेत यो व्रतले सबै पापको नष्ट गरेर सुफलको प्राप्ति गराउँछ भनेदेखि जो मनुष्य भगवान विष्णुको पूजा आराधना गर्छ तिनलाई तिनै लोकमा पूज्य हुन्छ। र यसका कारणले गर्दा हरिपरिवर्तनी एकादशीको जो व्रत बस्ने व्यक्तिले समग्रमा सम्पूर्ण शुभ फलको प्राप्ति गरेर सुख भोग गर्छ। र एकादशीको दिनमा भुलेर पनि गर्न नहुने कामको बारेमा म तपाईँलाई जानकारी दिन्छु। यो हरिपरिवर्तनी एकादशीको दिन हामीले एकादशीको दिन रातमा सुत्नु हुँदैन, भजन कीर्तन गर्नुपर्छ भनेर शास्त्र समेत बताइएको छ। बेहद पुण्यदायी हुन्छ जसले रातिको जागरण बसेर भजन कीर्तन गर्दछ। भगवान विष्णुको भजन गाउने, आरती गर्ने, नाचगान गर्ने, भगवान प्रतिको विष्णुको प्रतिमामा तस्बिरमा बसेर रातभर जागरण बस्नाले भगवानको समीम कृपाहरू त्यही रातमा दर्शन प्राप्ति गर्छ भनेर बताइएको छ। एकादशीकै दिनमा भुलेर पनि भात नखानु भनेर भनेको छ। उपवास व्रत बस्नु, धार्मिक कथाको श्रवण गर्नु र यसै गरी तपाईँले दुध फलफुलहरूको सेवन गर्न सक्नुहुन्छ। भुलेर पनि चामल खानाले तपाईँको लागि ठुलो पाप लाग्छ भनेर बताइएको छ। एकादशीका दिनमा दातुन मञ्जनहरू जति पनि हुनुहुन्छ वर्जित गरिएको छ। यस दिन कोद्रा गर्नु, रिसाउनु, झुटो बोल्नु, चर्काचर्की गर्नु, एकअर्काको नराम्रो कुरा काट्नु यो सबैभन्दा ठुलो पाप हुनेछ भनेर बताइएको छ। एकादशीकै तिथिमा तपाईँले तुलसीका पातहरू भोलि टिप्नु हुँदैन र शास्त्रमा वर्जित गरिएको छ। एकादशीका दिनमा तपाईँले चाहिँ व्रती बस्ने व्यक्तिहरूले तुलसीको पात टिप्नु हुँदैन, तुलसीको फेदमा गएर दियो जलाउनुपर्छ, व्रत बस्नुपर्छ भनेर शास्त्रमा बताइएको छ। एकादशीको दिनमा कुनै पनि व्यक्तिले विशेष गरेर यो अरहरको जुन मसुरको दाल हुन्छ त्यो दाल चाहिँ खानु हुँदैन। चना दाल, उडद दाल, काउली अनि गाजर, सलगम, पालक आदि सेवन गर्नु हुँदैन। शारीरिक र मानसिक तौरमा नराम्रो कर्मबाट बच्नु पर्दछ भनेर बताइएको छ। एकादशीको दिनमा कुनै पनि तपाईँको लागि पान खान, चोरी गर्न, हिस्सा रिसाउन आदि, मैथुन गर्न, स्त्रीसँग कपट गर्नु आदि चिजबाट बच्नु पर्दछ। कोही गल्तीहरू नगर्नु, गल्ती गरेमा माफी माग्नु पर्दछ र आफूले कुनै नराम्रो सोच विचार राख्नुहुन्न, सकारात्मक सोच राख्नु पर्दछ, नत्र नोक्सान हुन्छ र तपाईँका लागि हानि हुन्छ, परेशानी हुन्छ, घर परिवारमा सबैले दुःख भोग्छन् भनेर बताइएको छ। त्यस कारणले गर्दा तपाईँले यो विभिन्न विषयहरूको राम्रोसँग विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। एकादशीका केही नियमहरू, विधि विधानहरू बताइएका छन्। एकादशीको दिनमा लसुन, माछा, मासु, प्याज, मसुरको दाल यी सबै निषेध गरिएका छन्। रक्सी, चुरोट, खैनी, जर्दा, सुर्ती यी सबै निषेध गरिएका छन् र यस दिनमा रात्रिको पूर्ण ब्रह्मचर्यको पालन गर्नु र भोग विलासबाट टाढा रहनु। एकादशीको दिन प्राप्त तपाईँले काठ या दतुन गरेर निम जामुनको पातबाट चबाएर तपाईँले उङ्लीले दाँत साफ गर्नुपर्छ। मञ्जनहरू प्रयोग गर्न वर्जित गरिएको छ, स्याम्पू लगाउन वर्जित गरिएको छ। यसै गरी तपाईँको लागि यदि सम्भव भएमा पानीले बार बार कुल्ला गर्नुपर्दछ, स्नान आदि गर्नुपर्छ। मन्दिरमा गएर गीता पाठ गर्नु, पुरोहितबाट गीता, भगवान श्री कृष्णको गीता श्रवण गराउनु, कथा आफूले पनि सुन्नु, गीताको पाठ गराउनु। फेरि प्रभु अगाडि बसेर तपाईँले चाहिँ विशेष गरेर कुनै दुराचारी मनुष्यहरू आदिबाट लडाइँ झगडा नगरिकन यो दिनमा कुनै दुखी गरिब भोजन गराउनु, दुखी गरिबहरूलाई ओम नमो भगवते वासुदेवाय ददास मन्त्र जप गर्ने, रामकृष्ण नारायण आदि विष्णुको सहस्र नामको पाठ गर्नाले भगवान विष्णुको कृपा साक्षात प्राप्ति गर्छ। भगवान विष्णुको स्मरण तथा प्रार्थना गरेर त्रिलोकनाथले चाहिँ तपाईँको सम्पूर्ण इच्छाहरू र शक्तिहरू प्रदान गर्नुहुनेछ। यदि भुलवश पनि किनै तपाईँले चाहिँ भगवान श्री सूर्यनारायणलाई दर्शन गर्ने, धूप दीप जडाउने, हरि विष्णुहरूको पूजा गर्ने, क्षमा माग्ने गर्यो भने त्यो व्यक्तिका घरमा कुलपितृहरूले आशीर्वाद प्रदान गर्छन्। एकादशीको दिनमा घरमा कुचो नलगाउनु, एक चिम्टी तपाईँको लागि एकचोटि आदि सूक्ष्म जीवहरू मृत्युहरू हुन सक्छन्, त्यसकारणले कमिला साङ्ला आदि नमार्ने र धेरै अधिक नबोल्ने, कम बोल्ने र यसै गरी तपाईँको लागि निरन्तर भगवानको नाम लिने। यस दिन यथाशक्ति दान गर्नुपर्छ जति सक्नुहुन्छ आफ्नो। र यो दानमा चाहिँ तपाईँको लागि मैले अघि नै भनिसकेँ, वैष्णव योग्य द्वादशी, एकादशीको दिन, त्रयोदशी दिन, यी विभिन्न पूर्व हामीले जुन एकादशीहरू पर्दछन्। भोलिको दिन हरिपरिवर्तन एकादशी हो। परिवर्तन एकादशीका दिनमा हामीले केरा, आँप, अङ्गुर, बदाम, पिस्ता इत्यादि फलको सेवन गर्न सकिन्छ। प्रत्येक वस्तुहरू प्रभुको भोग लगाएर मात्रै गर्नुपर्दछ भनेर बताइएको छ। द्वादशी दिन ब्रह्माण्ड या कुनै मिष्टान भोजन दक्षिण दिशामा या कोद्रमा तपाईँको लागि कुनै पनि आवेशमा आएर अरूको अपमान नगर्नु भनेर बताइएको छ। भोलि हरिपरिवर्तनी एकादशी यो महाशुभ परिवर्तनको योग परेको कारणले गर्दा भोलि पिपलको रुखमा गएर तपाईँले कालो तिल र सेतो तिल बराबर मात्रामा मिलाएर तपाईँले एउटा आटाको दियो बनाएर एउटा केरा सहित तपाईले चाहिँ नत्र 3वटा केरा पितृदेवका नाममा चाहिँ तपाईले पिपलको रुखमा गएर 3वटा केरा र तपाईको एउटा माटाको दियोमा तेल राखेर अनि तपाईले थोरै जौ थोरै तिल बराबर मात्रामा राखेर, सेतो तिल र रातो कालो तिल पनि बराबर मात्रामा राखेर ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गरी बिहान ब्रह्ममुहूर्तमा यदि दियो बालिदिनुहुन्छ र बेलुकाको समयमा यदि दियो बालिदिनुहुन्छ भने पक्कै पनि तपाईका छोरा छोरी नाति पनाति देश विदेश सबै क्षेत्रमा उज्जवल भविष्यको प्राप्ति निश्चित रूपमा हुनेछ। भोलि हरिपरिवर्तनी एकादशी रहेका छन्। यदि कार्यहरू ऋण काटेर भए पनि गर्नुहोस्, तपाईँको भाग्य चम्कनेछ, सुख शान्ति समृद्धिको प्राप्ति हुनेछ, भाग्य तपाईँको चम्कनेछ। राधेश्याम हर हर महादेव जय शम्भु भन्दै भन्दै म यो राशिफलबाट बिदा चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। फेरि हामी अर्को भिडियोमा तपाईसँग उपस्थित हुने नै छौँ। अहिलेको लागि यति नै। जय।